विदेशीका मतियार बन्ने यी सबै साथीहरूलाई आगामी चुनावमा हामी धुलो चढाउने अभियानमा जान्छौँ। बालनजीको अर्को एउटा खेतालो भाइ छ, के खनालले त्यो चिया पसले, केपी खनाल भन्ने एउटा चिया पसले भाइ छ। त्यो चिया पसले भाइको नाममा एउटा पार्टी खोल्ने रे, यो खालको तयारी गरे भन्ने बुझ्छु। अब बालनलाई प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाउने हो। फ्रान्स जाँदाखेरि 22 लाखको मस्ती गरे जस्तो तिमीलाई यस्ता मस्ती कति गर्नु पाउँछौ भन्ने ढङ्गले कन्भिन्स गराइयो। हाम्रा घर जलाउनको निमित्त प्रचण्डका धेरै कार्यकर्ता आएका छन्। बालनजीले हर्क साम्पाङदेखि लिएर त्यो एउटा के अरे निकोल्सन कि के भन्ने एउटा निकोलस भन्ने एउटा डाक्टर, यी सबैलाई धकेल्दो खोलामा। बालनका विरुद्ध र सुदन गिरीको विरुद्ध जाहेरी दिएको छ, त्यो जाहेरीको छानबिन गर्नुहोस्। दशौं खर्ब क्षति पुर्याउने यी तत्त्वहरूलाई एक एक गरी कारबाहीमा ल्याउनुहोस्। अब आजबाट हामी आह्वान गर्छौँ, जेनजी होइन, अब त्यो जेनजी भन्ने पुस्ता बदनाम भएको हुनाले अब डिजिटल जेनेरेसन राख्ने भनेर युवा सङ्घले निर्णय गरेको छ। अब हामी प्रत्येक वडा वडामा टोल टोलमा डिजिटल जेनेरेसन फोर्स निर्माण गर्छौँ र यो खालको अराजकतालाई नियन्त्रण गर्ने कुरामा, विधिको शासनलाई कायम गर्ने कुरामा राष्ट्रिय युवा सङ्घ नेपालले अब दसैँ सकिएको छ, अब लगत्तै देशव्यापी अभियान चलाउँछ। हामी प्रत्येक जिल्ला जिल्लामा हिजो अनेर सोबीले सुरु गरेको छ, प्रत्येक जिल्ला जिल्लामा सरकारी कार्यालय जलाउने, प्रहरी चौकी जलाउने र नेताहरूका घर जलाउने र प्रहरीहरूको हत्या गर्ने अपराधीहरूलाई कारवाहीको दायरामा ल्याउनको निमित्त भोलिदेखि नै जाहेरीको प्रक्रिया हामी अगाडि बढाउँछौँ। नेपाल प्रहरीलाई हामी मनोबल प्रदान गर्छौँ र वर्तमान जेनजी सरकारलाई हाम्रो प्रश्न छ, फागुन 21 गते तपाईँले गर्ने भनेको चुनाव शङ्काको घेराभित्र छ। तपाईँले प्रस्ताव गर्नुभएको अध्यादेश चुनाव नगराउने षड्यन्त्रका साथ ल्याइएको छ, दलहरूको अस्तित्व अस्वीकार गरिएको छ। हिजो केपी ओलीले संसद विघटन गर्दा केपी ओलीलाई निरङ्कुश भन्ने जेनजीको हजामा सुशीला कार्कीलाई मेरो प्रश्न छ, अब अहिले तपाईँले गर्नुभएको संसद विघटन कसरी ठिक भयो? जेनजीहरूको त कुनै संसद विघटनको माग थिएन, सरकार परिवर्तनको माग थिएन। जेनजीहरूले आफैले भनेका छन्, खरायोलाई जालमा थापेको बाघ जालमा पर्यो, अब जाल समातिरहँ भने कति समाउनु, छोडौँ भने बाघले टोक्ने भयो। आज जेनजीहरू बिचरा त्यो हालतमा पुगेका छन्। त्यसो भएको हुनाले संसद विघटन वैधानिक हो कि अवैधानिक हो, यो प्रश्न नेकपा एमाले र हामीसँग सम्बद्ध वकिलहरूले यो प्रश्न सोध्नेछन् र अदालतको विषय बन्नेछ। नेपाली काङ्ग्रेस लगायतका नेताहरूसँग हामी यो बारेमा छलफल गरिरहेका छौँ। नेवी सङ्घ र अनेरा सोबी अब संयुक्त ढङ्गले अगाडि बढ्छ। अब तरुण दल र राष्ट्रिय युवा सङ्घ नेपाल संयुक्त ढङ्गले अगाडि बढ्छ। यसमा म फेरि पनि भन्न चाहन्छु, यो अन्डेलताको अन्त्य गर्ने कुरामा हामी महत्त्वपूर्ण भूमिका खेल्छौँ। हामीलाई डाउट छ, अहिले पनि हामीलाई सङ्कोच छ। साम्राज्यवादी शक्तिहरूले हरेक मान्छेलाई युज गरे। बालनजीलाई प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाउने, तपाईँले पार्टी खोल्ने। बालनजीको अर्को एउटा खेतालो भाइ छ, के खनालले त्यो चिया पसले, केपी खनाल भन्ने एउटा चिया पसले भाइ छ। त्यो चिया पसले भाइको नाममा एउटा पार्टी खोल्ने रे, यो खालको तयारी गरे भन्ने बुझ्छु। एउटा भिक्टर पौडेल भन्ने भाइ छ, विदेशतिर कता बसेर के छ देशको अवस्था भनेर बुझिरहेको छ बिचरा। एउटा एक कुमार बेन भन्ने चाहिँ ललितपुरतिरको एउटा केटो मान्छे ललितपुरको धन्दा चलाइरहेछ काठमाडौँमा। यिनीहरू सबैलाई अब बालेनलाई प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाउने हो। फ्रान्स जाँदाखेरि 22 लाखको मस्ती गरे जस्तो तिमीलाई यस्ता मस्ती कति गर्नु पाउँछौ भन्ने ढङ्गले कन्भिन्स गराइयो। रवि लामिछानेलाई जेनजीको त नेतै छैन, तपाईँ नेतै हो, तपाईँ जेलबाट आउँदा साथ ढ्याक्क जाने हो, कुर्सी सम्हाल्ने हो, प्रधानमन्त्रीको भन्नु लगाइयो। प्रचण्डलाई हामीलाई त केपी ओली र देउवासँग पो रिस उठ्या त। केपी ओली चाइनामा गएर सी जिनपिङ र पुटिनको अगाडि चुच्चे नक्साको कुरा गरेर हामीलाई च्यालेन्ज गर्ने, तपाईँ प्रधानमन्त्री बनाइयो। प्रचण्ड जुङ्गा मुठार्दै कुम हल्लाउँदै मान्ने गजबको कुरा हो यो भनेर लाग्नुभयो। हाम्रा घर जलाउनको निमित्त प्रचण्डका धेरै कार्यकर्ता आएका छन्। त्यो भएर माओवादीका धेरै नेताहरूले यतिखेर गरेका फोनहरू मैले रिसिभ गरेको छैन। हाम्रा घर जलाउनको लागि राष्ट्रसभाका धेरै कार्यकर्ताहरू आएका छन्। ती सबैको एक एक गरी हिसाब हामीले राखेका छौँ। अहिले हतार हतार टिकटक र रिलहरू मेटेका छन् ती साथीहरूले, तर सबै रेकर्ड हामीले सुरक्षित राखेका छौँ। काङ्ग्रेसभित्रको विद्रोही पक्षलाई त्यो ढङ्गले कन्भिन्स गराइयो। एमाले भित्र धेरै ठुलो खेल्न त सकेनन्, त्यहाँभित्र पनि कन्भिन्स गराउने प्रयत्न गरियो। त्यसो भएको हुनाले यी सबै मान्छेहरू काहीँ न काहीँबाट मतियारको रूपमा प्रयोग भए। जब आन्दोलनको ठुलो आँधीबेरी आयो, उनीहरूले चाहेको नियन्त्रित अस्तित्व अनियन्त्रित भइदियो। त्यस पछाडि बालनजीले हर्क साम्पाङदेखि लिएर त्यो एउटा के अरे निकोल्सन कि के भन्ने एउटा निकोलस भन्ने एउटा डाक्टर, यी सबैलाई धकेल्दियो खोलामा। अहिले हर्क साम्पाङ धरानतिरबाट कराउँदैछ, निकोल्सन कताबाट कराउँदैछ, प्रचण्ड कहाँ छन्, भूमिका छन्, बेला बेला टुप्लुक्क टुप्लुक्क निस्केर बोल्दैछन्। केपी ओली त अहिले पनि गुन्डुमा छन्। दसैँमा धेरै युवाहरूलाई, धेरै पार्टी कार्यकर्ता र समर्थक शुभचिन्तकलाई टीका लगाएर आशीर्वाद दिएका छन्। शान्ति सिर्जना होस्, युवाहरूको मती नबिग्रियोस्, ध्वंसात्मक गतिविधि नलाग्नुहोस् भनेर आशीर्वाद दिइरहेका छन्। उहाँ भोलि 24 गतेदेखि पार्टीको सचिवालयको बैठक आह्वान गर्नुभएको छ, केन्द्रीय कमिटीको बैठक आह्वान भएको छ। पार्टीका आधिकारिक धारणा लिएर हामी जानेछौँ र राष्ट्र निर्माणमा विदेशीका मतियार बन्ने यी सबै साथीहरूलाई आगामी चुनावमा हामी धुलो चढाउने अभियानमा जान्छौँ र त्योभन्दा अगाडि संसद पुनर्स्थापनाको माग लिएर हामी सर्वोच्च अदालतको ढोका ढोकढोकाउँछौँ। पार्टीले आधिकारिक ढङ्गले जाने अथवा कानुन व्यवसायहरू मार्फत जाने त्यो कुरामा हामी अन्तिम छलफल गर्दैछौँ। र यतिखेर जेनजीहरूका मागलाई नयाँ दलहरूले सम्बोधन गर्दैनन् कि भन्ने एउटा चिन्ता र अपवाद फैलाइएको छ। म जेनजी भाइ बहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूको नाम जेनजी होइन, अब डिजिटल जेनेरेसन राख्यौँ हामीले। अब डिजिटल जेनेरेसनका भाइ बहिनीलाई म अनुरोध गर्न चाहन्छु, भ्रष्टाचार रोक्ने तपाईँका माग हामीले पूर्ण साथ दिन्छौँ। भ्रष्टाचार विरुद्ध निष्पक्ष छानबिन समिति बनाएर छानबिन गर्ने कुरामा पुराना दल अथवा नेकपा एमाले अथवा हामी स्वयंमाथि पनि तपाईँहरूको आशंका छ भने हामी छानबिनको दायरामा आउन तयार छौँ। तर तपाईँहरूको रगतमा होली खेलेर घाइतेहरूको बैशाखी टेकेर सरकारमा गएका हरेक व्यक्तिहरू र तपाईँलाई उचाल्ने व्यक्तिहरूको पनि छानबिन हुनुपर्छ। त्यो कुरा पनि हामी तपाईँलाई अनुरोध गर्न चाहन्छौँ। तपाईँले उठाउनु भएको नातावाद किरवाद अन्त्य गर्ने र मुलुकलाई विकास गर्ने रोजगारी सिर्जना गर्ने कुरा भाटपट्टि जलाएर सम्भव छैन। उपेन्द्र महतोहरूलाई लहटेर, विनोद चौधरीहरूलाई ध्वस्त पारेर, मिनबहादुर गुरुङहरूलाई राष्ट्रिय पुँजीपतिहरूलाई लहटेर सम्भव छैन।